झारलाई पुर्लुक बनाउने मात्रै अहिले चाहिँ गाइज अब।
उता ज्याकी हग्दैछ हेर्ने। ओइ सुन, म लट्टे साग हुँ, मलाई झार भनेर नफाल, मलाई खा। जिउ तन्काएको एके रहर त खै खुस्काइदिउँ। बिहान उखालेको साग त गुन्द्रुक पो भएछ त। हेलो गाइज, गुड मर्निङ, नमस्कार सबैजनालाई। Welcome and welcome back again Reshma YouTube channel. आशा छ तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदम ठिक भइसकेँ साथीहरू। कति बिरामी छु भन्नु होइन, म चाहिँ अब ठिक भइसकेँ। ठिक भएर चाहिँ म नयाँ दिनको नयाँ सुरुवातीसँगै नयाँ धमाकेदार भिडियो लिएर आएको छु भनेर त नभनौँ, म अरू बेलाभन्दा आज चाहिँ एकदम अलिकति फ्रेस भइसकेको छु साथीहरू। आज चाहिँ म के गर्छु कसो गर्छु कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले सपोर्ट, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आज चाहिँ म के के गर्छु त तपाईँहरूलाई देखाउँछु। म गर्ने होइन, मेरो बुढोले मकै खन्न थालिसक्नु भएको छ। त्यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु होला दृश्य। इस म चाहिँ मेरो ह्याट लाएर चाहिँ नि म निस्केको साथीहरू। अब अहिले मकै खन्न थालिसक्नु भएछ। हेलो बुढो, बुढो काम गर्न थालिसकेको?
हजुर, काम सुरु गरेँ त मैले त बुढी।
यहाँ त बेथु साग रहेछ त, के अरे लट्टे साग। यो साग त टिप्नुपर्छ होला हौ।
कुन चाहिँ हो?
लट्टे साग के यस्तो यस्तो यो यस्तो खालको, यो चाहिँ उखाल्छु ल म।
हुन्छ, यो चाहिँ के हो? यो झार हो?
यो त झार हो, तिनीहरू त छोडिदिनु, उखालिराख्नु पर्यो गाइज।
यो के हो? यो के को लडा यो?
यो चाहिँ त्यो खिरी हो, त्यो काम छैन, छोडिदिनु। ए यस्तो साग रहेछ यहाँ टन्नै। यो चाहिँ म उखालेर अहिले भरे सब्जी
यतिखेर सार्दाखेरि सर्छ के हो?
सार्दा सर्छ, चिसो छ त। मकै चाहिँ मैले अस्ति छर्ने गरेको के, रोपेको होइन, एउटा एउटा खसाएको होइन, छर्ने गरेको, त्यही भएर कता कता चाहिँ अलिक झुप्प झुप्प छ, कतै कतै चाहिँ अलिक पातलो छ। गाइज मेरो बुढोले चाहिँ भक्का भक् खन्दै हुनुहुन्छ। म चाहिँ यतातिर यसो अल्मलिने, बुढोको साथी जस्तै काम गर्ने चाहिँ होइन, अल्मलिने साथी मात्र। घाममा यसो घाम तापे जस्तो नि हुने। के
कृषक किसानको छोरा पो त हामी त।
एकदमै बिल्कुल हामी किसान। ए यो बोरो हो कि के हौ, हेर्नु त। अँ भ्यागुता हो कि के हो यो?
ओइ
त्यहाँ मेलो अगाडि भ्यागुता भयो, यसलाई फालिदिनु न।
बोरो बोरो बोरो
मेलो अगाडि भ्यागुता भयो भने सर्दैन अरे कि मेलो।
के नसर्ने अब, यति त हो।
ए जा उता उता जा, टोक्छ है। ए रिसाएको हेर्नु,
रिसाएको हेर न भ्यागुता, भ्यागुताको रिस भनेको यही हो।
उता फालिदिनु।
यसले गाड फुलाएको हेरौँ न, भ्यागुताको रिस।
करा त करा त, कराक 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 गर त। ऊ ऊ टुक टुक गर्दै। ए चरा चरा, ओए कस्तो राम्रो।
चरा नि यहीँ आउँछ। भ्यागुता जा अट्याक
ए सागमा पर्यो।
भागिहाल्छ त।
To be continue.
Okay, पार्ल्याक पुर्लुक बनाउने मात्रै अहिले चाहिँ गाइज। अब बिस्तारै घामले सबै यो झारहरूलाई चाहिँ ठिक पारिदिन्छ अनि फेरि अर्को लटमा
त्यसको यतापट्टिको मकै चाहिँ उखालिदिनु बुढो, त्यसको काम छैन।
यस पानी परेर साह्रै कमलो भएछ झारहरू चाहिँ, के अरे जमिन चाहिँ यस्तो सजिलो भएको छ। यसो हल्का यो कुटे कोदालो चाहिँ लाउने मात्रै के, यसो जमिनमा छुने बित्तिकै खस्याक बुसुक।
यो झारलाई त म लगेर उता सुकाइदिन्छु, यता सुक्नुपर्छ।
अड्किन्थ्यो मन।
यति भएपछि मकै गोडियो, झार उक्लियो। त्यो मकै किचिनाहरू चाहिँ उखाल्नु है, त्यो तिनीहरू उखाल्नु काम छैन त्यसको।
सम्झना बिलाइँदै रमाइलाकी छन्।
आलु नि निस्क्यो, यता फालिदिनु न त्यहाँनिर। अब केही समयपछि त जङ्गल हुने रहेछ मकै बारी पनि।
यसपालि त पहिलाको जस्तो जङ्गल हुन दिनु हुँदैन नि।
होइन, यो बढेर के, बढेपछि त यो जङ्गलै हुन्छ नि त।
ए, त्यो खाले जङ्गल चाहिँ ठिकै हो। त्योभन्दा अर्को खालको जङ्गल चाहिँ हुँदैन।
ओइ ज्याकी हग्दैछ ऊ त्यहाँ, ऊ त्यहाँ ज्याकी हग्दैछ हेर्नु है।
टोइलेटै त्यसको लागि बनाएको छैन।
फोरी।
हँ?
फोरी।
त्यसको लागि टोइलेटै यो सारा जग्गा जति हो तिनीहरूको त्यसको लागि।
आउँदैछ है, आउँदैछ। हगेर आइस।
फेरि कति सफा सुग्घर भएर आएछ है। सर्लक्क नुहाएर आए जसरी पो आउँछ त। घारी हेरौँ त है।
घारी छ धेरै।
धेरै होइन, एक दिनमा बिस्तारै 1-1.5 घन्टा दियौँ भने फारफुर चाहिँ गर्न सकिन्छ।
उ त घाँस पनि काटेर दिनुपर्ने, यतापट्टि यो काट्नुपर्ने।
खुकुरीले सम्भव हुँदैन।
खुकुरी नै अलिक राम्रो खालको छैन, त्यत्रो छ त्यसको फेद।
तिनवटा छन् टुक्रा, एक दुई टुक्रा चाहिँ काटिदेऊ न।
मेरो त फिलै दुखिसक्यो त अनि। म चाहिँ यसरी यसरी उभिएर यसरी यति मात्रै मेरो काम, यो साग उखाल्ने मात्रै, फिलै दुखिसक्यो। खन्ने मान्छेको चाहिँ के हुन्छ होला झन्। ए, म चाहिँ यो साग उखाल्दैछु गाइज। ए, साग त कस्तो लकलकको छ त। हिजो सोनीले पनि दिइपठाएको यस्तो साग, सोनीले मिठो लाग्छ भन्दै थियो अस्ति नै। ठ्याक्कै साग त्यति बेला अलिक पलाएकै थिएन, यसपालि चाहिँ ल भनेर टन्नै पठाइदियो। अब केही समय चाहिँ तरकारीको दुःख नहुने रहेछ, त्यसपछि चाहिँ तरकारीको के खाने भनेर नै दिन बित्छ। गाइज, यी सोम, सोम भन्छौँ हामी चाहिँ, तर यो सुप हो, सुप सुप भन्नु हुँदो रहेछ। यो चाहिँ यति चाहिँ पाकेछ। यता चाहिँ फुलै फुल छ, फुलेको। ए, यिनीहरू नि अब फुल भन्दा नि अब यिनीहरू फलेको रहेछ, पाक्नु आँटिसकेछ तिनीहरू पनि। यसमा चाहिँ यतातिर लट्टे साग छ क्या, यहाँ टन्नै लट्टे साग। यो किन्नु पऱ्यो भने त यहाँ पनि जान्छ त 40-50 रुपियाँ पैसा त होइन। ए, 40 रुपियाँ, 40-50 रुपियाँ पैसा जोगाउने हो। ए, आजभोलि त एआईको जमाना पो छ त साँच्ची। ओइ सुन, म लट्टे साग हुँ, मलाई झार भनेर नफाल, मलाई खा, म तेरो 40-50 रुपियाँ पैसा। बुढो।
हजुर।
थाकियो?
छैन।
छैन। बुढोले चाहिँ खन्दै खन्दै यताबाट खन्दै खन्दै उता पुगिसक्नुभयो। थाकिएको छैन भनेपछि?
बिल्कुल।
ठिक छ, थाक्नु हुँदैन है।
काम गर्दा बिसाउनु पर्छ भन्ने एउटा मान्यता छ कि मेरो।
बिसाउनुपर्छ, रेस्ट गर्दै बिस्तारै गर्ने हो नि, कहाँ कन्टिन्यू गर्न त सकिँदै सकिँदैन नि कसैले पनि।
एकदम। सही हो।
पसिना चाहिँ तर राम्रो कति धेरै आउँछ हौ मेरो बुढोलाई, नुहाए जस्तै आउँछ पसिना त। हेरौँ त, यता फर्किनु त अलिकति देखिएन। राम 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 राम, के विधि पसिना।
काम गर्छु, पसिना आइहाल्छ।
गडेउला हेर्नु न, गडेउला त्यहाँ। यस्तो किरा मकोडाहरू खान आउँदो रहेछ क्या, चराहरू। चरा उ त्यहाँ
कतिखेर जाउँ जाउँ भइसक्यो नि चराहरूलाई।
त्यहाँ चरा कहाँ ऊ के खाँदैछ त्यसले। गाइस हेर्नुहोस् है मेरो बुढो जिउ तन्काएको, ढाड दुखो खन्दा खन्दा।
धेरै नै नतन्काउँ, यहाँ चाहिँ तन्किनु बाँकी छ।
यहीँ छ त एक्सर्साइज त पुरै। बेथु साग यति जम्मा पार्यो गाइज, 50 रुपियाँ होइन 100 रुपियाँ नै जोगाइयो यी। ओइ झारे सुन रे, म बेथु हुँ रे, मलाई झार भनेर नफाल रे, मलाई खा रे, म तेरो 50 रुपियाँ होइन 100 रुपियाँ जोगाइदिन्छु रे। फाइनल्ली फिनिस्ड भयो बुढो।
अब फिनिस हुन आँट्यो बुढी।
यति छ, यति भनेको 1 मिनट पनि लाग्दैन।
यो आलु कलेक्ट गर्नु सबैतिर घुमेर।
ल आलु पनि निस्किएछ,
अलिअलि तरकारी आएको छ यहाँ।
एक छाक दुई छाक तरकारी निस्किएछ। छिट्टै भयो नि बुढो, तपाईँले 2 घन्टा भन्नुभयो होइन, 1 घन्टा नै भएको छैन, 45 मिनट हुँदै सुरु गरेको।
भएको छैन र?
छैन।
आफूलाई चाहिँ 2 घन्टा जस्तो चाहिँ फिल भइसक्यो त।
काम गर्दा गर्दा नि।
ठिक छ, खुसीको कुरा हो।
45 मिनटमै चोट, 45 होइन यति सक्दा 50 मिनट गनौँ न, 50 मिनटमै चोट भनेपछि काम गर्यो भने के हुँदैन रहेछ त, हेर्नु त।
छिटै हुन्छ, त्यो नगरेर हो।
फाकफुक फाकफुक मेरो बुढो यस्तो डेन्जर भन्नुहुन्छ त गाइज।
अस्तिदेखि गर्छु चाहिँ भन्दै
ए त्यो सुप चाहिँ माथि माथि राख्नु है, त्यसलाई राख्नुपर्छ।
के?
त्यो सुप, सोम सोम ऊ त्यो सोम क्या।
ए माथि यहाँ?
अँ। यसको डाँठको पनि सुप खाइयो भने त जिउ बान्छ अरे क्या।
बेलुका बेलुका खाएर सुतौँ न त सुप पिएर।
अँ। पहिला पहिला हाम्रो मम्मीले यस्तो खेर जानै दिनुहुन्थेन नि, त्यो उसको डाँठ पनि मजाले सुकाएर धुलो पारेर राखिराख्नुहुन्थ्यो।
हँ? खाएको छुइनँ म चाहिँ।
जिउ बान्छ अरे के।
आज बेलुकातिर बनाउनु नि त।
यो के भन्छ, चिसो लागेकोहरू अनि यो हिचा हुन्छ नि, त्यस्तोहरू सब सखाप हुन्छ अरे क्या।
आज बेलुका गर्नु ल।
ल ए सक्यो सक्यो ल, फाइनल्ली।
हो नि त अब।
End end the end.
हुन आँट्यो।
इन्ड भइसक्यो, इन्ड इन्ड। सु यता फर्किएर क्या।
ए यस्तो पो त, अझ त्यस्तो। सक्यो।
ल हाई फाई सकिएको यो चाहिँ सेलिब्रेसन रे के।
कति त ठुलो काम गरे जस्तो गरेँ म पनि आज।
ठुलै त काम हो नि। अनि यो नखाने भयो, अनि यो के हुन्छ झार। गाइज हेर्नुहोस् है मेरो भाइको कपाल चाहिँ, मैले हिजो नै भिडियो चाहिँ बनाएको छु कि। एके रहर हो त के, खुस्काइदिउँ? हँ?
एउटा खुस्किएछ।
खुस्काइदिउँ?
त्यो चाहिँ खुस्काउनु।
काम नपाएर के के रहर लागेको भयो। हुन हेर, हेर्नु हुन, हुन हेर न। भन्नुभयो चाहिँ रहर पुग्यो एक दिन नपुग्दै। अनि मेरो चाहिँ हालत यस्तो छ, बाहिर बाहिर गर्मी छ, चुटिएछ है।
कस्तो चुटिएको?
यस्तो गर, यस्तो गर्दा यस्तो।
लाबरले त जोडेर रहेछ कि ग्लु लागेको भए पो एउटा त निस्किहाल्यो यसको कपाल। के के रहर लाग्यो भगवान्।
राम्ररी बस्नु।
खै यस्तो गर्दा ल आनु फर्की त अब।
कता?
एक दिन नपुग्दै रहर पुगिहालेछ यसको। लाउँछु लाउँछु अस्तिदेखि भनेको। गाइज, लौ न, यो के भयो? बिहान उखालेको साग त गुन्द्रुक पो भएछ त, हेर्नु त। यसलाई केलाउनु पर्यो भनेको त साग त गुन्द्रुक भइरहेको छ त। अब सब्जी बनाउने बेला भयो यी। एउटा जाति भयो त मरिजाउँ, सबै ओइलिएछ है, यस्तो पो भएछ त। लु, यो साग रहेन, गुन्द्रुक रह्यो। अब यही गुन्द्रुकलाई खाने परियो। अब म यो साग केलाउँछु अनि यसैलाई पकाउँछु। साग होइन, गुन्द्रुक भन्नु पर्यो। ल साथीहरू, आजको मेरो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। अनि म मेरो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching. Please do like, comment, share and subscribe. Bye bye.